र वैशाख 1 गते भेटिएला नभेटिएला, अहिलेदेखि नै ह्याप्पी न्यू इयर सबैजनालाई।
यो वेब सिरिजको स्लोगन चाहिँ के रहेको छ भने, "The first love is not last love." हजुरहरूले लभ गर्नुभएको छ? उहाँहरू जति कलाकार हुनुहुन्छ, उहाँहरूको डियर लभको ट्रेलर कस्तो बनेछ, यस विषयमा हामी हेरेर मात्रै पक्कै पनि पत्रकारज्यूहरूले प्रश्न गर्नुहुनेछ, जिज्ञासाहरू राख्नुहुनेछ। यसको लागि हामी अब ट्रेलर नै हेर्नेछौँ।
हामी जस्ता धेरै कलाकारहरूको चाहिँ भविष्य चाहिँ उज्जवल हुनेछ। Thank you so much once again.
त्यसको रिजल्ट नै होला आज तपाईँहरूको तालीले म अत्यन्तै खुसी भएँ। र once again, thank you so much for your appearance right here. Thank you भन्दै म दिप्सन भट्टराई बिदा माग्न चाहन्छु। यदि तपाईँहरूसँग केही क्वेसन्सहरू छन् भने I'll be back.
र सबै कुरा त भनिसक्नुभयो दिप्सन दाइले, I mean दिप्सनले अनि रुकमान दाइले।
सबले सेयर गरिदिनु होला। र अब हामी भनिन्छ नि, एउटा डियर लभको पनि भित्र डियर एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हामीले छुट्याएका रहेछौँ। त्यसै गरी कथा तथा निर्देशन रहेको छ विवेक रसाइली। कृपया विवेक रसाइलीज्यूलाई अब म यहाँ बोलाउन चाहन्छु। विवेक रसाइली यङ हुनुहुन्छ, तर एकदमै धेरै विवेक भएको विवेक हुनुहुन्छ उहाँ, र उहाँको यो पहिलो प्रोजेक्ट पनि हो। अल the best पनि भन्न चाहन्छौँ हामी। हेलो। Hello, check, hello. यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। आज रुबुसा क्रिएटिभ वर्क्सको पनि रुबुसा च्यानलले ल्याउनै लागेको वेब सिरिज डियर लभको ट्रेलर लन्चको क्रममा छौँ हामी। र उपस्थित हुनुभएका विशेष गरी आजका हाम्रा प्रमुख अतिथिज्यू, आमन्त्रित अतिथि महानुभावहरू, सञ्चारकर्मीज्यूहरू लगायत सम्पूर्णलाई म उद्घोषिका याङजम शेर्पाको हार्दिक नमस्कार। यस, म लिँदैछु। त्यसै गरी वरिष्ठ कलाकार हुनुहुन्छ आदरणीय व्यक्तित्व कमल मणि नेपालज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, कमल मणि नेपालज्यू। त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा हाम्रा आदरणीय व्यक्तित्व हुनुहुन्छ, कलाकारहरू पनि हुनुहुन्छ उहाँहरू, हेमराज अङछङ्बुज्यू, समाजसेवी कलाकार हुनुहुन्छ हेमराज अङछङ्बु लिम्बू। त्यसै गरी हुनुहुन्छ अर्का कलाकार, निकै चलेको अहिले फुलन्देकी आमाको फुलन्देकी बुवा हुनुहुन्छ उहाँ, मौसम इम्बोङज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ एमपी सुब्बाज्यू, हामीलाई कोअर्डिनेट गर्नुभएको छ एमपी सुब्बा। दिनेश लिम्बूज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने अर्की फेरि ब्युटी प्याजेन्टहरू धेरै गरिरहनुहुने प्रख्यात नाम, एकदमै सशक्त महिला हिमानी सुब्बा। यस, हिमानी सुब्बा, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ, मैले जसजसको नाम लिएको छु, यहाँहरू सम्पूर्णलाई खादा लगाएर सम्मान गरिदिनु भएकोमा। हाम्री बहिनी हुनुहुन्छ, उहाँ चाहिँ डियर लभको मेकअप आर्टिस्ट हुनुहुन्छ, छिरिङमा शेर्पा, उहाँले चाहिँ खादा लगाएर सम्मान गर्दै हुनुहुन्छ। यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र त्यसै गरी अर्का व्यक्तित्व उपस्थित हुनुभएको छ र निर्माता, निर्माण कम्पनी रहेको छ रुबुसा क्रिएटिभ वर्क्स। त्यसै गरी निर्माता रुकमान लिम्बू, अन एयर रुबुसा च्यानल युट्युब सिरिज। त्यसै गरी कथा तथा निर्देशन रहेको छ विवेक रसाइली। कृपया विवेक रसाइलीज्यूलाई अब म यहाँ बोलाउन चाहन्छु। विवेक रसाइली यङ हुनुहुन्छ, तर एकदमै धेरै विवेक भएको विवेक हुनुहुन्छ उहाँ, र उहाँको यो पहिलो प्रोजेक्ट पनि हो। अल the best पनि भन्न चाहन्छौँ हामी। र त्यसै गरी पटकथा तथा संवादमा हुनुहुन्छ रबिन बोगटी। रबिन बोगटीज्यूलाई कृपया अगाडि आमन्त्रण गर्न चाहन्छौँ। त्यसै गरी छायाङ्कनमा हुनुहुन्छ रुपेश थापा। छायाङ्कन रुपेश थापा, रुपेश थापा, धन्यवाद। त्यसै गरी कलर सम्पादन हुनुहुन्छ रामप्रसाद चौधरी। कलर सम्पादनमा रामप्रसाद चौधरी आउनुभएको छ। रामप्रसाद चौधरी, यहाँलाई आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी सङ्गीतमा हुनुहुन्छ चर्चित गायक सङ्गीतकार कमल खत्री। गीत पनि सुन्नुभयो होला नि डियर लभको, होइन हजुरहरूले? ओके, उहाँ चाहिँ उपस्थित हुनुभएको छैन जस्तो लागिरहेको छ मलाई आज। र गायनमा पनि स्वयं आफै नै हुनुहुन्छ।
र यो अन एयर चाहिँ नववर्ष 2076 सालको पावन अवसरमा यहाँहरूलाई शुभकामना पनि प्रकट गर्न चाहन्छौँ, सुख, शान्ति र समृद्धिको रुबुस्टा च्यानलको तर्फबाट। र वैशाख 15बाट चाहिँ विवेकजी अन एयर हुँदैछ होइन, हाम्रो वैशाख 15बाट अन एयर हुँदैछ। अब म यो डियर लभमा रहनुभएका अग्रज कलाकारहरू पनि हुनुहुन्छ र उहाँहरूको म नाम लिन चाहन्छु एकपटक पुनः। र को-स्पोन्सर बाई असी इन्टरनेसनल एजुकेसनल फाउन्डेसनबाट कोही उपस्थित हुनुभएको छ भने यहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। मनरत्न इन्टरनेसनल प्राइभेट लिमिटेडबाट, त्यसै गरी श्री कञ्चनजङ्घा ज्वेलरीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। कोही उपस्थित हुनुभएको छ भने यहाँलाई पनि आसन ग्रहण गराउन चाहन्छौँ। सपोर्टेड बाई तेह्रथुमे ढाका बुटिक, मिलन चोक, ललितपुर रहेको छ। निरुजी आउनु भएको छ? छैन। त्यसै गरी एडभाइजरमा हुनुहुन्छ आदरणीय दिदी कला सुब्बा। कलाकारहरूमा हुनुहुन्छ दिप्सन भट्टराई, त्यसै गरी करिना कक्षपति, करिना कक्षपति डियर लभका डियरहरू हुनुहुन्छ उहाँहरू। त्यसै गरी रश्मि भट्ट, रश्मि भट्ट आउँदै हुनुहुन्छ। ओके। ए, आदरणीय दिदी रश्मि भट्ट चाहिँ वरिष्ठ कलाकार पनि हुनुहुन्छ, उहाँलाई कृपया पुनः जोरदार ताली। त्यसै गरी अर्का आदरणीय व्यक्तित्व हुनुहुन्छ रबिन बोगटी, रबिन बोगटी, रबिन बोगटी। ए, रबिन आइसक्नुभयो, अगाडि नै आउनुभएछ। त्यसै गरी किरण चन्द, रुकमानजी बस्नुभए हुन्छ। किरण चन्द, किरण चन्द, किरण चन्द आउँदै हुनुहुन्छ। त्यसै गरी कल्याण थापा, कल्याण थापा। त्यसै गरी इसिका जबेगु लिम्बू, उहाँ चाहिँ हुनुहुन्न होला सायद, इसिका जबेगु लिम्बू हुनुहुन्न होला यहाँ। त्यसै गरी दिनेश गुरुङ, दिनेश गुरुङ पनि जापानमा हुनुहुन्छ। त्यसै गरी केदार श्रेष्ठ, केदार श्रेष्ठ आदरणीय, उहाँ पनि वरिष्ठ कलाकार हुनुहुन्छ केदार श्रेष्ठज्यू, यहाँलाई नमस्कार। अब म कहाँ जाउँ उता? त्यसै गरी केदार श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी गौरव सापकोटा, गौरव सापकोटा मेकअप आर्टिस्टमा हुनुहुन्छ, हामीलाई सहयोग पनि गरिरहनु भएको छ। छिरिङमा शेर्पा। एसिस्टेन्ट क्यामेराम्यान हुनुहुन्छ सम्भव सुवेदी, सम्भव सुवेदी। सिनेमाटोग्राफर हुनुहुन्छ रुपेश थापा, रुपेश थापा। कलर एडिटमा हुनुहुन्छ रामप्रसाद चौधरी, सधैँ चौलागाई भनेछु।
काम गर्नुभएको छ। हाम्रो यो असोज 23 गतेबाट स्टार्ट भएको थियो सुटिङ चाहिँ। यही क्रममा चाहिँ हाम्रो कलाकार सङ्घको अध्यक्ष रामकेशर बोगटीको पनि निधन भएको थियो। त्यस हिसाबले पनि म यो सिरिजलाई चाहिँ जीवनमा कहिले पनि भुल्न सक्दिनँ। म घरमा गएर मेरो ड्रेसको ब्याग बिसाएर म रुने मौका भन्ने कि के भने त्यतिखेर म 11 बजे गएर रोएको थिएँ। हामी कलाकारहरूको पीडा कस्तो हुन्छ, आफ्नो आफन्तहरू गुमाइरहेका हुन्छौँ र पनि हामी एउटा कथामा बगेर न्याय दिनतिर लागिरहेको हुन्छौँ। तपाईँहरूले नै माया गरिदिनु भएको छ, त्यसमै स्वर्गीय आनन्द छ। सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्, सबैले सेयर पनि गरिदिनु होला, त्यही भन्न चाहन्छु। र आउँदै गरेको नयाँ वर्षको लागि पनि म शुभकामना दिन चाहन्छु सम्पूर्णलाई। हस्, धन्यवाद।
धन्यवाद दिदी। र यति बेला हामीमा आज भर्खरै मात्रै आउनुभएको छ ताप्लेजुङ समाजबाटै आदरणीय युवराज गुरुङज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र यो डियर लभका बहिनी उहाँलाई खाता लगाइदिनु होला। डियर लभका डिरेक्टर हुनुहुन्छ विवेक रसाइलीज्यू, यहाँलाई आफ्ना भनाइ केही राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
यहाँहरू सबैलाई नमस्ते। हेलो, नमस्ते। Welcome to our event, Dear Love series trailer launch ceremony. Specially thanks for me, Rukman Limbu दाई, जसको कारणले गर्दाखेरि म एउटा एकाडेमिक, कान्तिपुर फिल्म एकाडेमीमा एउटा पढ्दै गरेको स्टुडेन्टलाई जुन बिलिभ गरेर मलाई एउटा प्रोजेक्ट दिनुभयो, त्यसको लागि मेनी मेनी thanks भन्न चाहन्छु। र जति पनि यहाँ जर्नलिस्ट आदरणीय अग्रजहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई यो उपस्थितिको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यहाँहरूको साथ, सहयोग र माया बिना हामी एउटा अडियन्ससम्म कनेक्ट हुन सक्दैनौँ। र स्पेसल्ली thanks भन्न चाहन्छु मेरो एक्टर एक्ट्रेसहरूलाई, जुन मेरो भिजन र मेरो कन्सेप्टमा एउटा जुन क्यारेक्टर छ, त्यो क्यारेक्टरलाई जस्टिस गर्नको लागि मेहनत गर्नुभयो, वर्कसपमा धेरै मेहनत गर्नुभयो, सुटिङमा धेरै मेहनत गर्नुभयो। यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। डियर लभको बारेमा भन्नुपर्दाखेरि डियर लभ एउटा Completely love story web series हो। हाम्रो स्लोगनै छ, "The first love is not last love", पहिलो माया नै अन्त्य हुँदैन। यसमा चाहिँ विशेष गरेर हामीले जति पनि हामी रिलेसनमा बस्छौँ, माया प्रेममा बस्छौँ, कसैको लभ सक्सेस हुन्छ, कसैको लभ अनसक्सेस हुन्छ। सक्सेस हुनेहरूको लाइफ ह्याप्पी हुन्छ, उनीहरू बिहे गर्छन्, सेटल हुन्छन्। र कतिको सक्सेस नहुनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यही लभमा चाहिँ कोही डिप्रेसनमा जाने, त्यसपछि सुसाइड गर्ने, त्यो सिचुएसनसम्म मान्छेले ह्यान्डल गर्न सक्छ। हामीले पहिलो माया नै अन्त्य हुँदैन, हामीले दोस्रो लभ गरेर पनि हाम्रो लाइफलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले यो सिरिजको मेन थिम रहेको छ। र यहाँहरूले आशा छ सबैले मन पराइदिनु हुनेछ, सपोर्ट गर्नुहुनेछ। र हामीले नेपालको कन्टेक्स्टमा हेर्दाखेरि अहिले सिरिजहरू धेरै आइरहेको छ, लभ स्टोरी जनरा, त्यसपछि कमेडी प्याटर्नका सिरिजहरू पनि धेरै आइरहेको छ। त्यो हिसाबले त्यो भिडमा हामीले एउटा यो डियर लभ नामक वेब सिरिज लिएको छौँ। स्पेसली सबैले यहाँहरूले जति पनि उपस्थित हुनुहुन्छ, यहाँले पोजिटिभ या नेगेटिभ कस्तो लाग्छ आफ्नो फिल, त्यही अनुसारले यहाँहरूले हाम्रो न्युज कभरेज गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। हस्, thank you so much.
डिरेक्टरलाई हामी पनि हार्दिक बधाई दिन चाहन्छौँ, अग्रिम शुभकामना पनि दिन चाहन्छौँ। र यो वैशाखको 15बाट रुबुसा च्यानललाई सबैभन्दा पहिला सब्सक्राइब गरिदिनु पर्यो। रुबुसा च्यानललाई रुकमानजीले भनिसक्नु भएको छ, रुबुसा च्यानलबाट चाहिँ चलचित्रको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा रहेका अहिले फ्रेसलाई चाहिँ कलाकारहरू खोजी खोजी पत्रकारज्यूहरू सबैजना जानुहुन्छ, तर अग्रज व्यक्तित्वहरू जसले यति ठुलो योगदान दिएको हुन्छ नि यो क्षेत्रमा, उहाँहरू चाहिँ कता कता आफ्नो क्षेत्रमा काम गरिरहनु भएको छ, तर पनि मिडियाको अगाडि चाहिँ हराइरहेको महसुस भइरहेको बेलामा यो एकदमै राम्रो एउटा उडान भन्ने सो पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। अघि उहाँले भनिसक्नु भएको छ, जसमा कला दिदी हुनुहुन्छ र भर्खरै मात्रै आदरणीय व्यक्तित्व रमेश उप्रेतीज्यूको पनि सकिसकेको छ, यहाँहरूले हेर्न सक्नुहुनेछ। र रुबुसा च्यानललाई सब्सक्राइब गरेर वैशाख 15बाट हामी यो डियर लभलाई हेर्न पाउनेछौँ। र यो टेलिभिजनमा किन लगेन भन्ने विषयमा केही उत्सुकता तपाईँहरूको बिचमा रहे, टेलिभिजनको लागि केही समय तोकिएको छ, त्यो समयसम्म पुर्याउनको लागि डिरेक्टरज्यू, प्रड्युसरज्यू, कलाकारज्यूहरूको अलिक पुगेको छैन। It means क्वालिटीमा होइन, समयमा नपुगेको कारणले गर्दा युट्युबमै हामीले चाहिँ प्रसारण गर्ने भएका छौँ। र यो युट्युबलाई पुनः तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने आशाका साथ अब भने म अर्की हुनुहुन्छ नायिका किरण चन्दलाई आफ्ना केही भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
Thank you सबैजनालाई आइदिनु भएकोमा। हाम्रो यो वेब सिरिज एकदमै हामीले दुःख गरेर एकदमै मेहनतले बनाएको वेब सिरिज हो। यसको क्वालिटी, यसको कन्टेन्ट एकदमै राम्रो छ। हाम्रो स्टोरी मलाई लाग्छ सबैले मन पराइदिनु हुनेछ। सबैले हामीले सबै कुरा भनिसक्नु भइसक्यो कि हाम्रो आर्टिस्टको मेहनत, वर्कसप हजुरले पक्कै पनि देख्न पाउने हुनेछ। मलाई लाग्छ प्लिज सबलाई सेयर गरिदिनु होला। धन्यवाद, thank you.
सबले सेयर गरिदिनु होला। र अब हामी भनिन्छ नि एउटा डियर लभको पनि भित्र डियर एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हामीले छुट्याएका रहेछौँ। कल्याण थापा, कृपया अगाडि आइदिनु होला। कल्याणजी, ओके। कल्याणजीले पनि आउँदा आउँदै आफ्ना केही भनाइहरू राख्नुहुनेछ।
सबैजनालाई नमस्कार, यहाँ उपस्थित हुनुभएकोमा। अग्रज महानुभावहरूलाई पनि नमस्कार मेरो। तपाईँहरूले सबैजनाले ट्रेलर त हेरिसक्नुभयो है। त्यही हो, अब कस्तो लाग्यो तपाईँहरूलाई? मन खोलेर एकपल्ट कस्तो लाग्यो भनिदिनुहोस् त एकपल्ट। Thank you so much. यो चाहिँ हाम्रो सबै टिमको यो मेहनत हो है। त्यही हो, अब वैशाख 15बाट यो सिरिज रुबुसा च्यानलमा आउँदैछ। प्लिज सबैजनाले हेरिदिनु होला अनि हामीलाई माया गरिदिनु होला, ताकि हामी अझै केही गर्न सकौँ है। Thank you so much. Thank you.
अर्का फेरि कल्याण जस्तै हुनुहुन्छ सम्भव सुवेदी। सम्भव सुवेदी, सानो बाबु भनेको त ठुलै हुँदो रहेछ त। ओके, सम्भव सुवेदीज्यूले पनि आफ्ना केही भनाइ राख्नुहुनेछ। त्यसपछि हाम्रो रबिन बगोटीजीले आफ्ना भनाइ राख्नुहुनेछ।
धन्यवाद दिदी, आज मलाई अगाडि बोलाइदिनु भयो। नमस्ते सबैजनालाई। सबैजनाले हाम्रो यो सिरिज डियर लभ हेरिदिन आइदिनु भएको छ। हाम्रो ट्रेलर कस्तो छ, अब मन पराइदिने नपराइदिने तपाईँहरूको केही फिडब्याक दिनुहोला। र हामीले एकदमै मेहनत गरेका छौँ, एकदमै हाम्रो रुकमान दाइले म जस्तो मान्छेलाई पनि चान्स दिनुभएको छ, हामी जस्तो साना युवाहरूलाई धन्यवाद दिन चाहन्छु। र सिरिज एकदम राम्रो बनेको छ, सबैजनाले हेरिदिनु होला, राम्रो भए राम्रो भनिदिनु होला, नराम्रो भए नराम्रो भनिदिनु होला। धन्यवाद।
धन्यवाद। अब उहाँहरूले कस्तो धेरैजना भएर हो कि क्या हो, प्रड्युसर डिरेक्टरहरू कन्फ्युज भइरहनु भएको छ, कसलाई बोलाउ कसलाई नबोलाउ, यता गऱ्यो उता गऱ्यो उद्घोषिका पो मिस्टेक जस्तो देखिने। एनिवेज केही छैन। यति बेला फेरि हामी बोलाउन चाहन्छौँ गौरव सापकोटा। गौरवजी, ओके, गौरव सापकोटाले आफ्ना केही भनाइ राख्नुहुनेछ।
के भन्ने के भन्ने, सबै दाइ दिदीहरूले भनिसक्नुभयो। म चाहिँ यसमा ट्रेलरमा पनि देखेको छुइनँ होइन, अलिकति डिरेक्टर सरले चाहिँ अलिकति सस्पेन्स राख्नु भएको छ क्या अलिकति होइन, पुरा इन्ट्री पनि अलिकति धमाकेदार बनाउनु भएको छ क्या मलाई चाहिँ। अनि thank you director दाई। सबैजना यहाँ उपस्थित भइदिनुमा मलाई पनि अलिकति देखिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्छु होइन। अब त्यही हो, ट्रेलर राम्रो लाग्यो होला सबैजनालाई, मलाई त खतरा लाग्यो म नदेखे पनि होइन। अब वेब सिरिजमा त देखिहाल्छु होइन, अब सब्सक्राइब गरिदिनु, त्यही हो होइन। म सानो हो, सबभन्दा सानो क्यारेक्टरै हो मेरो, म नै अब वेब सिरिजकै सबभन्दा सानो हो म चाहिँ होइन। यति भन्दै अब thank you भन्न चाहन्छु। मेरो चाहिँ मेरो वेब सिरिजमा चाहिँ मेरो क्यारेक्टर अब हिरोको भाइ होइन। अब यो चाहिँ डियर लभ वानै भयो पुरै वेब सिरिज गर्दा 2 3मा चाहिँ म हिरो भएर आउँछु है।
वाह, thank you. अब गौरवजी आफ्ना केही भनाइ राखिदिनु हुनको लागि, रबिनजीलाई केही भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। मलाई यो डियर लभको स्टार्टिङ सुटिङदेखि सँगै लगेर गएको भए म सबैजना चिन्थेँ, कति सजिलो हुन्थ्यो है लक्ष्मी, तर अब आज चाहिँ गाह्रो भएको छ होइन सबैजना। सो रबिनजीलाई चाहिँ आफ्ना केही भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्छु।
Thank you दिदी। नमस्ते यहाँहरू सबैजनालाई। हामीहरूले विवेक र सुरुमा चाहिँ स्क्रिप्ट एप्रोच चाहिँ मैले अब मसँग एउटा कन्टेन्ट थियो, अनि विवेक र मैले चाहिँ सुरुमा यसको कन्टेन्ट वाइज चाहिँ काम गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामीहरूलाई यो सिरिजमा चाहिँ एकदमै बिलिभ गर्नुभएको छ हाम्रो प्रोड्युसर रुकमान दाइले। दाइलाई म एकदमै thank you भन्न चाहन्छु, जसले चाहिँ हामी जस्तो यङ्स्टरहरूलाई चाहिँ बिलिभ गरेर चाहिँ यत्रो काम दिनुभएको छ। अनि त्यही हो, सबैजनाले भनिसक्नुभयो, thank you for coming and सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, thank you so much.
Thank you. अब सबै कलाकारहरू यता हुनुहुन्छ, कोही यता हुनुहुन्छ, सबै बसिरहनु भएको छ। सो अलिक क्लोज रहनुहुन्छ कि एकचोटि एउटा फोटोसुट लिनुहुन्छ कि? सो यसका हाम्रो सपोर्टर्स हुनुहुन्छ, मलाई यहाँ उपस्थित हुनुभएकोमा चाहिँ जीवन लामा गोले सर मात्रै हुनुहुन्छ। कृपया आउनुहोस्, तपाईँ पनि अगाडि अगाडि आउनुहोस्, एउटा फोटोसुटमा रहनुहोला। सो अब भने हामी लगभग अन्त्यतिर आइसकेका छौँ र एनी तपाईँहरूको केही क्वेसन्सहरू छ, केही प्रश्नहरू छ सञ्चारकर्मीज्यूहरूको? तपाईँहरूको केही क्वेसन छ? डियर लभको बारेमा केही बुझ्न चाहनुहुन्छ? जो पनि माया प्रेममा त प्रवेश गरि नै हाल्छ, एकले अर्कालाई मन पराइ नै हाल्छ, तर यदि माया प्रेममा परिसके पछाडि जसको विवाह हुन्छ उसको विवाह राम्रै हुन्छ, उहाँको दाम्पत्य जीवन सुखमय नै हुन्छ। तर जो विवाह हुँदैन, जसले धोका खुवाउनुहुन्छ नि पुरुष या महिलाले, ती धोका खाएकाहरूले चाहिँ डिप्रेसनमा जाने सम्भावना धेरै हुन्छ भनेर डिरेक्टरले भन्नुभएको छ। र यो डियर लभ हेरिसके पछाडि डिप्रेसनमा जाने होइन, अझ धेरै प्रगति हुनेछ। त्यसै
खास मलाई यो फिल्ममा ल्याउनको लागि चाहिँ सुरुवाती दिनमा के सपोर्ट गर्नुभएको छ आदरणीय मेरो गुरु पनि हुनुहुन्छ कमलमणि दाई हुनुहुन्छ, यहाँलाई उपस्थितिको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
गुरुलाई छुटाउनु भएछ नि त अघि सबको फोटोसुटमा सबैजना फोटो ओके भइसक्यो होला।
यो वेब टेलिसिरियलका सम्पूर्ण युनिटका साथीहरू, कार्यक्रमका प्रमुख अतिथिज्यू, ताप्लेजुङ समाजका आदरणीय व्यक्तित्वहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी र पत्रकार साथीहरू, यहाँहरू सबैलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो टेलिसिरियल अत्यन्तै राम्रोसँग चलोस्, यसले धेरै धेरै करोडौँ सब्सक्राइब पाओस्, मेरो यही शुभकामना व्यक्त गर्दै फेरि प्रोड्युसर रुकमानजीलाई धेरै धेरै बधाई। आगामी दिनमा तपाईँ र तपाईँको सम्पूर्ण युनिटले उत्तरोत्तर प्रगति गर्दै यो सिने क्षेत्रमा, आफ्नो गायन क्षेत्रमा सधैँ सधैँ धेरै धेरै प्रगति गरून्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।